यहाँहरू सबैजनालाई नमस्कार, स्वागत छ। यो दसैँ सकेपछिको यो पहिलो हाम्रो फिडब्याक सेसनमा हामी जोडिएका छौँ। म शङ्कर कँडेल, तपाईँहरूको यो बिनी आइक्यू फिडब्याक सेसनमा हामी अगाडि बढ्छौँ। तपाईँहरूले जुन एक्जाम दिनुभएको छ यसमा कति मिलाउनु भएको छ त्यसलाई चाहिँ ध्यान दिँदै अझै अब आउने एक्जाममा अझै थप बढी मिलोस् त्यो अनुसार केही आइडिया पक्कै पनि फिडब्याकबाट तपाईँहरूलाई हुने छ। हेर्नुहोस्, आजको पहिलो क्वेसन छ आइक्यूको, यहीँबाट, ओके 31बाट। Odd pair letters from the given alternatives भन्छ। यसमा नमिल्ने चाहिँ कुन पेयरमा छ भनेर सोधेको छ। त्यसो बेला हामी कसरी गरौँ भन्दा नि यसमा अड भन्ने बित्तिकै यसको भ्यालु कुनै मिनिङवाला छैन भनेपछि यसको मान के डीको मान 4 हो, आईको मान 9 हो, एनको मान 14, एसको मान 19। के बुझ्नु भएको छ भने 4मा 5 बढे 9 भयो। अब सबै मिलेको रहेछ पेयर वाइज नै 14 5 19 नै छ, ठिक छ। 9 5 14, 14 5 19, हरेक 5ले बढेको छ, याद गर्नुभएको छ, 5ले बढेको छ। अनि यहाँ जीको मान यहाँ हेर्नु न भाइ, जीको मान 7 हो, एलको मान 12, क्यूको मान 17, भीको मान 22 छ। यो पनि 7 5 12, यो पनि 12 5 17, पेयर वाइज नै मिलेको छ। तपाईँ सबै सिक्वेन्स मिलेको रहेछ, 17 5 22, 5 5ले मिलेको छ। यहाँ के भयो, यम भनेको 13 होइन, आर भनेको 18, यो 23, बी भनेको 2 हो, अथवा यसलाई हामी 28 पनि लेख्छौँ। किन थाहा छ तपाईँहरूलाई? कुनै पनि अल्फाबेटको भ्यालुमा 26 जोड्दा वा घटाउँदा त्यही नै हुन्छ। त्यसो भए 13 प्लस 5 कति 18, 18 प्लस 5 23 हुन्छ, 23 प्लस 5 कति हो 28 हो नि। 28 भनेको आखिर लेटरको बी नै हो, 26 पछि 27 28 बी, यो नि ठिक छ। 5ले बढी यहाँ के छ 3 6 9 12, यो भनेको 3ले बढ्यो 3ले बढ्यो, सबै के छ भन्नुहोस् त, सबै 5 5ले बढ्दा यो 3ले बढ्नु फरक भयो। Option D answer right answer हो। सबै 5ले बढेको छ, 5 5ले यो 3ले बढेको छ। 32मा हेर्नुहोस्, नमिल्ने कुन हो भन्छ, लङ्स छ, हार्ट छ, नोज छ, लिभर छ। यो त मिलाउनु भयो होला, ठिक छ। नोज आउट, यो सबै ह्युमन बडीको इन्टरनल अर्गान हो, सबै के हो इन्टरनल अर्गान हो है, इन्टरनल अर्गान भयो, इन्टरनल अर्गान भयो, अर्गान्स भयो। The nose भन्ने के हो भने बाहिरी एक्सटर्नल अर्गान भयो, एक्सटर्नल अर्गान भयो। तपाईँलाई जस्तो मानौँ भित्र बाहिर नभएर यहाँ तपाईँको लङ्सको ठाउँमा आई भएको भए, आँखा भएको भए के हुन्थ्यो, दुईवटा भित्र दुईवटा बाहिर भएको भए चाहिँ यो आइज नै आउट हुन्थ्यो, किन हार्ट नोज लिभर एक एकवटा हुन्छ, त्यो दुईवटा हुन्छ भने चाहिँ यसमा भित्र बाहिर जमिन माथि जमिन तल यिनीहरूको मस्ट प्रायोरिटीमा राखेको छु। नोज अप्सन सी आन्सर हो। यसमा if June 2nd is Monday, June 2nd के छ मन्डे रहेछ, जुनको 2 गते के छ मन्डे हुने थाहा पाइयो, मन्डे थाहा पाइयो। Then what date will be 5 days after the third Thursday of the same month. त्यही मन्थको थर्ड थर्सडे भने एउटा बुझ्नु, 2 गते मन्डे भएपछि 3 गते के हुन्छ ट्युसडे हुन्छ, 4 गते के हुन्छ वेनसडे हुन्छ, र 5 गते थर्सडे हुन्छ कि होइन। 5 गते थर्सडे हो भने बुझ्नु, पहिलो थर्सडे 5 गते भयो, 5को 7 दिनपछि 7 5 12 गते अर्को थर्सडे आउँछ, 12को 7 दिनपछि 19 गते अर्को थर्सडे आउँछ, थर्ड थर्सडे 19 गते हो, त्यसको पनि कति दिनपछि रे 5 डेज आफ्टर भनेको 5 दिनपछि, 19 प्लस 5 कति हुन्छ 24, राइट, 24 गते रहेछ। अप्सन डी राइट आन्सर है, अप्सन डी राइट आन्सर। यसमा हेर्नुहोस्, rearrange the jumble of words in the natural sequence and pick out of odd one भनेको यसलाई जम्बल वर्ड छ है, यसलाई मिलाउनु रे कुनै एउटा, त्यसपछि वर्डहरू भन्छन्, त्यो मध्ये नमिल्ने कुन हटाउनु भन्छ। त्यसो यसलाई मिलाउँदा के भन्छ हेर्नुहोस् त, हो इएटी एउटा भयो होइन। यसमा अब यहाँ के छ भने सिओकेई कोक भयो होइन, सिओकेई कोक। यसमा यहाँ के भन्यो म्याङ्गो, एमएएनजिओ म्याङ्गो, एमएएनजिओ म्याङ्गो खानेकुरा, कोक पनि खानेकुरा भयो। यो कफी भन्यो ल, कफी भन्यो भनेपछि यो आउट भयो।
यो सबै खानेकुराको नाम भनिरहेको छ होइन। कोक भयो, म्याङ्गो भयो, कफी भयो, ए आउट भयो, राइट हो, ए राइट भयो। यो खानेकुराको नाम भनिरहेको छ। अब भर्ब र नाउन भनेर चेन्ज गर्नु हुन्छ, ठिक छ। 35मा यो क्वेसन हेर्नुहोस्। From her office Bina went 10 kilometer to the south भन्छ। हेर्नुहोस् त, अफिसबाट भिना चाहिँ साउथ, ल अफिस यहाँ छ मानौँ भिनाको, साउथ गयो अरे 10 किलोमिटर, ठिक छ, 10 साउथ आयो। Then turn to the east, east क्वेसनलाई आफै इस्ट भनेपछि त हामी इस्टतिरै जान्छौँ। इस्टतिर कति गयो अरे 16 किलोमिटर कभर गरेर अरे। Then turn to the north रे, नर्थतिर 25 गयो, 25 भनेपछि माथि नै जाने भयो, नर्थतिर 25 गयो। Finally she turn to the west for 16 kilometer. वेस्टतिर कति गएको छ? 16 भन्छ। यता इस्ट यता वेस्ट आउँछ, वेस्ट कति आउँछ? 16 आउँछ भन्छ। वेस्ट 16 आयो, ठिक छ। क्वेसन भनेको बुझ्नुभयो, साउथतिर 10 गएको छ and she turn to the east भन्छ। इस्टतिर गयो भने सिधै रियलमा पूर्व जानु पऱ्यो इस्ट भनेपछि। त्यसपछि and then turn to north, नर्थतिर 25 गयो भनेपछि यहाँ नर्थतिर 25 योभन्दा माथि जानु पऱ्यो। Finally she turn to the west, west भनेको 16 यता आउने, यता 16 आएपछि यहाँ आयो, यसको इक्वल डिस्टेन्समा आयो। क्वेसनले भन्छ which direction is the she from her office भन्छ। अफिसबाट उनी कुन डिरेक्सनमा छिन् भन्छ। यहाँ अफिस छ, उनी अहिले यहाँ छिन् भनेपछि यसको डिरेक्सन के हुन्छ त? अफिसबाट उनको डिरेक्सन के छ अहिले? क्लियरली नर्थ छ, राइट, गुड, राइट दिनुभएको छ। सबैले मिलाउनु पऱ्यो, पढ्दै अभ्यास गर्दै जाँदाखेरि बुझिन्छ। यहाँ त लामो ठुलो जस्तो लाग्छ है, इङ्ग्लिसमा कति बानी कम भएर, तर प्र्याक्टिस गर्दै जानुहोस्, यसैमा सजिलो हुन्छ। ल यो क्वेसन हेर्नुहोस् त, के भनेको छ क्वेसन एकचोटि पढ्नुहोस् त। Ram is the father of Barni भनेको छ। यसमा राम भनेको फादर हो अरे। राम चाहिँ कसको फादर हो भने Ram is the father of Barni भनेको छ। भनेपछि राम फादर हो भने बर्नी भनेपछि बर्नी the daughter भन्ने बित्तिकै रामको नि डटर हो भने Barni the daughter of Ram हो। Barni the daughter of Chanda भनेको छ। यहाँ के थाहा भयो भने बर्नी भनेको रहेछ भने बर्नी भनेको डटर रहेछ। डटर हो कसको भने चन्दाको। यहाँ के थाहा भयो भने चन्दा आमा रहेछ, मदर रहेछ भने राम चाहिँ फादर रहेछ। उनीहरूको एउटा छोरी बर्नी छन्। अनि Chanda is the sister of Dakas भन्छ। चन्दा भनेको सिस्टर हो कसको? दाकसको। क्वेसनले के भनेको छ भने चन्दा is the sister रहेछ, सिस्टर अफ कसको? दाकस। यसरी हेर्नुहोस्, चन्दा चाहिँ सिस्टर हो, राम चाहिँ फादर हो बनीको। अनि Barni the daughter of Chanda भनेपछि चन्दा र रामको चाहिँ छोरी बनी हो। क्वेसनले यति बुझ्नु पर्यो। अब यहाँ क्वेसनले के भनेको छ फेरि, Chanda is the sister of Dakas. Chanda भनेको कसको सिस्टर हो? दाकसको सिस्टर हो। अब चन्दा दाकसको सिस्टर हो। क्वेसनले भनेको छ Dakas is the nephew of Ekta भन्छ। दाकस भनेको कसको नेफ्यू रहेछ भने यो दाकस भनेको नेफ्यू रहेछ, नेफ्यू अफ एकता, एकताको नेफ्यू रहेछ। अब चन्दा रिलेटेड टु एकता भन्छ। अब चन्दा र यसको रिलेसन सोधेको छ क्वेसनले। अब यहाँ हेर्नुहोस् त क्वेसनले के भनेको छ भने अब हामीले यहाँ दिमाग लगाउँ। अब चन्दा भनेको सिस्टर हो दाकसको, भनेपछि दाकस भनेको ब्रदर भयो। अब हामीले यहाँ ब्रदर भयो, यो ब्रदरलाई चन्दाको यो दाकस चाहिँ ब्रदर भयो। अब क्वेसनले भन्छ how Chanda related to Dakas. Chanda र क्वेसनले भन्छ how Chanda related to Ekta रहेछ। यो चन्दा को हो भन्छ, एकताको रिलेसनमा चन्दा को हो भन्छ है। चन्दा कसरी रिलेटेड छ भन्छ, यसको सम्बन्ध चाहिएको छ। यति बुझ्नुहोस् न। राम चाहिँ फादर हो, कसको? बनीको फादर हो। भनेपछि बनी चाहिँ उसको छोरी रहेछ। अनि Bani the daughter of Chanda, भनेपछि यो बढी चाहिँ चन्दाको डटर भनेपछि चन्दा चाहिँ आमा भयो उसको चाहिँ, यसको चाहिँ। अब त्यहाँ नै अब यहाँनिर कुरा आयो Chanda is the sister of Dakas. अब दाकसको सिस्टर भनेपछि यो म दाकस हो भने मेरो सिस्टर चन्दा हो। अनि एकताको नेफ्यू भनेको त दाकस हो, नेफ्यू भनेको त आफ्नो ब्रदरको छोरो भयो, मेरो कुनै ब्रदरको छोरो। अब के हो भने मेरो ब्रदरको छोरो भनेको दाकस हो भने यसको ब्रदर सिस्टर हो। अब यो भनेको त छोरी भयो नि त, उसको सिस्टर भनेपछि सिस्टर भनेपछि के भयो भन्दाखेरि निस भयो, निस भयो। किन यिनीहरू त ब्रदर सिस्टर हो, यसले यसलाई चाहिँ नेफ्यू भनेपछि यसले यसलाई के भन्ने निस भन्ने भयो, हो भतिज भतिजी भन्ने भयो। यति बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् है, अब एकता यिनीहरू चाहिँ दुईवटा ब्रदर सिस्टर हो। एकताले दाकसलाई नेफ्यू भनेपछि उसलाई चन्दालाई के भन्ने हो, निस भन्ने। ठिक छ, मिलाउनु भएको छ। अप्सन सी राइट एन्सर भयो, अप्सन सी राइट एन्सर भयो। ठिक छ। 37 हेर्नुहोस् त, इन अ मिटिङ क्वेसन हेर्नुहोस् है, Anup, Bhavya, Charan, Diya and Ethan sit in a circle facing center भन्छ। यिनीहरू पाँचजना छन्, पाँचजना छन् हेर्नुहोस् है, पाँचजना बसेका छन् यहाँ। Anup, Bhavya, Charan, Diya and Ethan sit in a circle facing the center. Anup is sitting second to the left of Diya. यसो गरौँ, यहाँ राखौँ सजिलो हुन्छ। यहाँ दिया राख्यो भने, मैले दिया यहाँ राखेँ भने Anup is sitting second to the left of Diya. दियाको सेकेन्ड लेफ्ट भनेको यता लेफ्टमा, फर्स्ट लेफ्टमा कोही छ, सेकेन्ड लेफ्टमा अनुप छ, अनुप छ यहाँ चाहिँ सेकेन्ड लेफ्टमा अनुप छ। अब क्वेसनले Anup is sitting second to the left of Diya, दियाको सेकेन्ड लेफ्टमा अनुप छ। Bhavya is sitting second to the right of Charan, यो अहिले थाहा छैन। Ethan is sitting second to the right of Diya, दियाको सेकेन्ड राइटमा चाहिँ को छ अरे? इथन छ अरे, यसमा इथन छ अरे। अब त्यसो भए के र के बुझ्नु पऱ्यो, दुईवटाको सिट खाली रहेछ। क्वेसनले माथि के भनेको छ, Bhavya is sitting second to the right of Charan, चरणको सेकेन्ड राइट भने चरण त यहाँ हुनु पऱ्यो नि त। यहाँ यदि चरण हो भने चरणको सेकेन्ड राइटमा को छ अरे यहाँ चरण सेकेन्ड, यसमा Bhavya is sitting second to the right of Charan, right चरणको सेकेन्ड राइटमा भव्य छ, भव्य यहाँ हुनु पऱ्यो, भव्य यहाँ हुनु पऱ्यो। अब यसैमा बिवाई, अब यसैमा हेर्नु क्वेसनले के सोध्छ, which of the following people is sit second to the left of Charan भन्छ। चरणको सेकेन्ड लेफ्टमा को छ, चरण त यहाँ छ नि त, चरणको सेकेन्ड राइटमा भव्य छ, सेकेन्ड लेफ्टमा को छ भने अनुप, यता इथन भयो। सेकेन्ड लेफ्ट भनेको यताबाट सेन्टर फेसिङ गरेकोमा लेफ्ट भनेको एन्टी क्लकवाइज, सेकेन्ड क्लकवाइज हुन्छ, उल्टो हुन्छ। नभए यहाँ चरण हो भने तपाईँ कपी घुमाएर यसको लेफ्ट ह्यान्डतिरको सेकेन्डमा इथन छ, इथन है यो। यसमा यो भएछ ठिक छ, अप्सन बी राइट एन्सर हो। ओके, 38मा हेर्नु, Ramesh was born 5 years after Somu. हामीसँग कसको कुरा छ भने एउटा रमेशको कुरा छ, अर्को कसको कुरा छ सोमुको कुरा छ, अनि अर्को को छ भने कपिलको कुरा छ, एन्ड अखिलको कुरा छ। यति होइन। Ramesh is older. ल ओके, how old is Akhil भन्छ, अखिलको उमेर सोधेको छ। Ramesh is 10 years old now. Ramesh अहिले 10 वर्षको छ अरे, कुरा बुझ्नुहोस् है त, 10 वर्षको छ। Ramesh was born 5 years after Somu. Somu जन्मेको 5 वर्षपछि जन्मेको छ, यो त 15 वर्षको रहेछ, किनकि यो अहिले 10 वर्षको छ। सोमु जहिले जन्म्यो त्यसपछि म मानौँ 60 सालमा जन्मेँ भने म जन्मेको 5 वर्षपछि जन्मिने मान्छे भनेपछि त मभन्दा 5 वर्ष कान्छो हुन्छ नि त। त्यसो भए Ramesh was born 5 years after Somu भनेको सोमु जहिले जन्म्यो त्यो 5 वर्षपछि जन्मिएपछि 5 वर्ष कम भएपछि यो 5 वर्ष बढी यसको अर्थ। Somu is 3 years older than Kapil. कपिलभन्दा 3 years older भनेको कपिल 12 वर्षको छ, यानि कि यो 15 छ। Somu 3 years older than Kapil and 7 years younger than Akhil. अखिलभन्दा 7 वर्ष यङ्गर भनेपछि त 12, यो 7 वर्ष कान्छो भनेपछि यो कति वर्ष भयो भने यसमा सोमुको कम्पेरिजन है, Somu is 3 years older than Kapil, कपिलभन्दा 3 वर्ष जेठो, ठिक छ। And but 7 years younger than अखिलभन्दा 7 वर्ष यङ्गर भनेपछि अखिल चाहिँ 22 वर्षको छ, 7 वर्ष बढी छ, 15 7 22। क्वेसनले सोध्छ then how old is Akhil, Akhil त 22 वर्षको रहेछ। अप्सन ए करेक्ट आन्सर हो, ठिक छ। हेर्नुहोस् यसरी अभ्यास गर्नुहोला, ठिक छ। ढिलै भए पनि गर्नुहोस्, अहिले बिस्तारै आफ्नो लेभललाई बढाउनुपर्छ। क्वेसन यस्तो छ, ए 30, ठिक छ त। In a zoo there are lions and peacock. Lions भनेको पिकक भनेको 4 दुई खुट्टे र चार खुट्टेको कुरा गरेको छ होइन। लायन्स दुई चार खुट्टे, यो पिकक दुई खुट्टे। Heads are counted there are 180 and legs are 560। Head चाहिँ 180 छ हेर्नुहोस्, बुझ्नुभयो। लेग चाहिँ 560 छ। नम्बर अफ लायन्स भन्छ, लायन्स भनेको चार खुट्टेको हो, चार खुट्टे हो होइन। यसलाई अप्सनबाट नै मिल्छ तपाईँले खुट्टा टाउको मलाई अरू गाउने, जस्तो total number of peacock plus lion भनेको टोटल नम्बर हेड हो नि त। त्यसरी अप्सनबाट गरे पनि ओके, त्यही सजिलो हुन्छ, तपाईँले गर्नुहोस्, केही छैन। नभए अहिले मैले के गरेँ भने लायन भनेको चार खुट्टेको सङ्ख्या हो भने लायनको सङ्ख्या हो निकाल्ने सङ्ख्या भनेको चार खुट्टे भनौँ न, चार खुट्टेको नम्बर निकाल्ने एउटा फर्मुला के छ भने लेगलाई टुले डिभाइड गर्ने अनि हेड घटाउँदा नि आउँछ। यो जानिराख्नु न, बाई 2 माइनस 180 कति हुन्छ, 28 दुना 56, 280 माइनस 180 भनेको 100, 100 है त। अप्सन सी राइट आन्सर हो, ठिक छ। 40मा हेर्नुहोस्, if you write down all numbers from 1 to 100 how many times do you write 3 भन्छ। यसो गरौँ न, 1देखि 100सम्म हेर्दाखेरि एक चाहिँ 21 पटक लेखिन्छ, बुझ्नुभयो। अनि 2 3 4 जति पनि छ नि यो 9सम्म आउने डिजिट चाहिँ 20 पटक हुन्छ, 20 पटक भनेर सम्झिनु। 0 4 90सम्म 9, 100मा 2 11 पटक। त्यसो भए 2देखि 9सम्म 2 3 4 5देखि 9सम्म सङ्ख्या चाहिँ 20 पटक आउँछ भने 3 कति पटक आउँछ भने 3 पनि 20 पटक आउँछ, राइट। यो सम्झिनुहोस्। 3 के 3मा आयो, अनि 13मा आयो, 23मा आयो, 30मा आयो, 31 32 33 34 गरेर 39सम्म आयो, अनि 43 आयो, 53 आयो, यसरी आउने कि 63 3 3 भएको जोड्नु न 20वटा आउँछ 93सम्म। ओके, 100सम्म यस्तो 41मा हेरौँ न, यसमा के छ 24 6 त्यहाँ 18 7 5 35, 6 चौको 24, ठिक छ। 6 त्यहाँ 18 7 5 35, यो भयो 35 दुई ठाउँमा रहेछ। अनि अर्को के छ 10 भनेको छ, 6 4 10, 6 यहाँ भएन नि त, 6 2 8 नै भएन, 6 दुना 12, 6 त्यहाँ 18 भएन। त्यसो भए लास्टको दुईवटा 4 प्लस 6 गर्दा यो 10 भयो भने लास्टको दुईवटा 6 प्लस 6 गर्दा यो 12 भएन, 6 प्लस 6 12 भयो भने यहाँ के हुन्छ भने 5 प्लस 8 13 हुन्छ, 35 13, 35 13। यो एउटा कुनै अप्सनलाई बनाउनु न, मिस्टेक भएको छ, 35 13 होला, 35 13 एन्सर, राइट एन्सर हो, ठिक छ। यसमा in a class 80% student passed in English, 70% in science. इङ्ग्लिसमा 80% छन् है, इङ्ग्लिसमा तपाईँको कति छ भन्दा 80% छ, अनि साइन्समा 70% छ, 65% passed in both रे, बोथ भनेको इन्टरसेक्सन है, इन्टरसेक्सन यस तपाईँको 65% दिएको छ। अनि both find the number of student who did not pass either English or science भन्छ, दुइटैमा पास नहुने भनेको कम्प्लिमेन्ट्स दिएको छ। दुइटैमा पास नहुने भनेको के हो भने ई युनियन एसको कम्प्लिमेन्ट भन्छ। तपाईँले स्कुलमा यो पढिरहनु भएको छ। खास त टोटल एन अफ you त 100% हो नि त, अनि 100% हो, नभए 100मा यति यसो गरे हुन्छ। तपाईँले सिम्पल स्कुलमा पढेको फर्मुला लगाउने हो भने पनि यो एन अफ ई भनेको 80% इङ्ग्लिसमा प्लस 70% साइन्समा, दुइटैको कमनलाई घटाउने, बाँकी दुइटैको कम्प्लिमेन्टलाई एक्स मान्यो भने टोटल जोडेर 100 बनाउने। यो कमन चाहिँ घटायो कि जसले इन्टरसेक्सन माइनस हो नि त होइन र, यति गर्दा नि हुन्छ। एक्स कति आउँछ त, 8 7 15 150, यसमा 150 100 गयो 50 भयो, 50 माइनस 65 एक्सको मान 15 आउँछ, 15 आउँछ। हिसाब गर्नुहोस् त, नभए 150मा 65 भने 85 आउँछ, 85मा 100 बनाउनलाई कति पुगेन, 15 पुगेन, 15 त दुइटैको फेल आयो। यसरी गर्दा पनि हुन्छ। अप्सन ए करेक्ट आन्सर हो। यसैमा के छ भन्दाखेरि क्वेसनले भन्छ which of the following sets of operation with the usual notation replacing the stars in order to make the statement valid। यसलाई भ्यालिड बनाउनु चाहिँ यो अप्सन कुन राख्नुपर्छ भन्छ कि। यसलाई यसो गर्नु सजिलो तरिका छ। जस्तो यो यसमा यो 6को स्क्वायर होइन, एक्जाम भर्खर दिनुभएको तपाईँले 6को स्क्वायर हो यहाँ आएछ। अब यसो गरौँ, मैले अप्सन ए लिएँ भने हेर्नु है त, 6 स्क्वायरको 36 हो, यो 6को स्क्वायरै हो, तपाईँ क्वेसनमा छ नि त। स्टार भन्दा मैले अप्सन ए लिएपछि प्लस हुने भयो होइन। अनि यहाँ 144 भनेको 12को स्क्वायर हो नि, रुट अन्डर 144 12को स्क्वायर हो। सेकेन्ड स्टार भन्दा इक्वल टु छ, अप्सन ए ल्याएको छु। 625 भनेको 25को स्क्वायर हो, अनि अर्को के छ माइनस छ, यो भनेको 22को स्क्वायर हो, 484 भनेको यो बराबर आयो त। 36 प्लस 12 भनेको 25 माइनस 22सँग मिल्दैन, अप्सन ए भएन। अब बीबाट चेक गर्नुपर्ने हुन्छ। 6को स्क्वायर 36 हो, स्टार भन्दा पहिलोमा डिभाइड राख्नु पर्यो, 144 भनेको 12को स्क्वायर हो, इक्वल राख्यो भने 625 25 स्क्वायर हो, स्टार भनेको ठाउँ माइनस राख्यो भने 22 हुन्छ। हेर्नुहोस् त, अप्सन बी राखिरहेको छु मैले, अप्सन बी राख्दाखेरि मिल्यो, किनभने यो 36 डिभाइड 12 भनेको 3 हो, 25 माइनस 22 नै 3 हो, भ्यालिड भयो है। अप्सन बी राइट आन्सर हो। यसरी अप्सनबाट चेक गर्नु तपाईँहरू। यसमा त करेस्पोन्डिङ कोड हेर्ने हो, त्यति गाह्रो छैन। टिएन टिन सबैले मिलाउनु भएको रहेछ होइन। यो टिएन टिन भनेपछि टीको कोड कहाँ छ? टी हेर्नुहोस् त, टीको कोड भनेको करेस्पोन्डिङ कोड हेऱ्यो भने यहाँ टी छ नि, ओयुटी आउट भनेको टीको ठाउँमा पर्सेन्ट चाहियो, टीको ठाउँमा पर्सेन्ट चाहियो, पर्सेन्ट सबैमा रहेछ। ई चाहियो, ई भनेको कहाँ छ भन्दाखेरि यहाँ ई छ भने ईको ठाउँमा 4 चाहियो, ईको ठाउँमा 4 चाहियो भनेपछि ई छ भने 4 4 चाहियो, पर्सेन्ट पछि 4 4 कहाँ छ? पर्सेन्ट पछि 4 4 अप्सन एमै छ। ल एनको पनि हेऱ्यो भने एन छ कहीँ, एनको 0 छ, 0 छ। ल सब्सटिच्युट गर्ने कोड हो यो, हो युनिक कोड हुन्छ प्रत्येकको आफ्नो। यस्तोमा 45ले के भन्छ? The above diagram represents the people who like different sports, which letter represent people who like football and badminton but not cricket भन्छ। फुटबल एन्ड के ब्याडमिन्टन भनेको फुटबल र ब्याडमिन्टन भनेको तपाईँको यो बक्स र कुनको कमन चाहियो? ब्याडमिन्टन चाहिँ यसको। यहाँ हेर्नु है त, फुटबल एन्ड ब्याडमिन्टन, ब्याडमिन्टन र फुटबल भनेपछि यो र यसको कमन भनेको त यो भाग यति त हो नि, यति रहेछ अलरेडी, यति रहेछ। फुटबल र ब्याडमिन्टन कमन यति हो, जेड भयो, तर बट not cricket भन्छ। कुन छुनु भएन? क्रिकेट भनेको यो बक्स छुनु भएन, यो बक्स छुनु भएन कुन एन्सर भयो त? जेड भयो कि भएन? बुझ्नु भएन? फुटबल र ब्याडमिन्टनको कमन भनेको हामीसँग जेड र वाइ छ, राइट, बट not cricket भनेपछि क्रिकेट हुन वाइलाई हटायो र है जेड। इम्पोर्टेन्ट क्वेसन हो। यसमा त एरेन्ज the given alphabetically भन्छ, तपाईँले मिलाइहाल्नुहुन्छ। सबभन्दा पहिला कुन आउँछ? ए सबैमा छैन, ए सबैमा भयो भने चाहिँ ए काट्नुहोस् न, सी भएको पहिला आइआई फर्स्टमा आयो, अनि त्यसपछि यो त आइसक्यो, यो सक्यो। अब म लास्टमा यम र एनमा यम पहिला आउँछ, यम पछि ए भएको पहिला आउँछ, यम ए होइन, यम ए भनेपछि आइबी आयो, आइबी आयो, अनि यमयुआई आयो, अनि एन बल्ल आयो, आइआई कुन अप्सनमा छ हेर्नुहोस् त, आइएआइबी आइआई बीमा रहेछ। अल्फाबेट मिलाउने कि एबिसिडी क्रम मिलाउने, ठिक छ। 47 यो तपाईँले मिलाउनु भयो। यहाँ प्याटर्न बनाउने, यस्तै बनाउने भनेपछि के हुन्छ? यस्तै बनाउँदा यहाँबाट यसरी लाइन जानै पऱ्यो होइन, यसरी लाइन जानै पऱ्यो भनेपछि त लाइन नगए त काटि नै हाल्यो। अनि यसरी यसरी आएको छ भने यसरी यहाँ नि हुनै पऱ्यो एउटा यस्तो।
अनि यसरी यसरी जानु पर्यो। यस्तो खालको डबल लाइन चाहियो नि त, यसरी रहेछ बिचमा डबल लाइन चाहियो। यहाँनिर डबल लाइन गएको भनेपछि यो त डबल लाइन छैन होइन। हेर डीमा, डीको यहाँ होइन नि त लाइन, तल यहाँ चाहिने लाइन हो, भएन। अप्सन ए राइट आन्सर छ, हो अप्सन ए राइट आन्सर छ। देख्नु भएको छ, प्याटर्न कम्प्लिट गर्ने त हो नि, यही डिजाइन कम्प्लिट गर्ने हो, यही डिजाइन कम्प्लिट गर्ने हो। अब 48मा हेरौँ, इम्बेडेड लुकेको यो चित्र छ नि, यो फिगर, यो चाहिँ कहाँ लुक्या छ भन्छ। हेर्नुहोस् त, यो कहाँ लुक्या छ, यो बक्स कहाँ छ? रेक्टेङ्गल भन्ने बित्तिकै रेक्टेङ्गल हुँदा ट्रायङ्गल जानु पऱ्यो भनेपछि अहिले यहाँ साइज ठ्याक्क त्यहाँ देखिँदैन होइन, उस्तै हुनुपर्छ साइज पनि। यताबाट आउने भनेपछि यहाँ चाहिँ अहिले हेर्दाखेरि यो रेक्टेङ्गल बक्स भयो भने हेर्नुहोस् है त, यता गयो यता गयो होइन, यता आयो प्याटर्न छ, साइज नै उत्रै हुनुपर्छ। अहिले अलिकति सानो छ यो, तर पनि यहाँ अरू नभइसकेपछि यही एन्सर हुने भयो। यो पार्ट त्यहाँ पर्ने, त्यो सबैले मिलाएको प्रश्न भइहाल्यो। अब एफआइटी फिट भन्छ, क्वेसनले के भन्यो, फिट भनेको एफको मान 6 भयो, आईको मान 9, टीको मान 20 हो कि होइन, 9 6 15 र 20 जोड्दाखेरि तपाईँको 35 भयो, राइट, 35 यहाँ छ, सम गरेछ भन्ने थाहा पाइयो। त्यसो भए यहाँ के भयो, यहाँ मिल्छ त, 16 र 14 30 हुन्छ, 35 36 ठिक छ। लेटरको प्लेस भ्यालु जोडेको छ, त्यसो ह्याप्पी चाहियो। 8 1 16 16 25 है त, वाइको मान 25, 16 16 32 र 8 40 हुन्छ, 50 60 65 1 66 हुने भयो। भ्यालु जोडेको छ सिम्पल। हेरौँ मिसिङ नम्बर कुन हो भन्छ, यहाँ कुन मिसिङ छ त, 3 5 10 20 37 क्वेसन मार्क र 100 होइन, अनि 150 छ। हेर्नुहोस् यहाँ कुन मिसिङ छ, छुटेको निकाल्ने भन्छ, कुन छुटेकोलाई भन्नुहोस् त, यसमा कुन छुटेकोलाई पत्ता लगाउनुहोस् त, ग्याप हेर्नुहोस् त थाहा हुन्छ। हो यसको ग्याप हेर्नु न, यसको ग्याप कति छ, 2को, यहाँ कति छ 5को, 10को, 17को। के बुझ्नु भन्नुहोस् त, यो ग्याप भनेको 1को स्क्वायर प्लस 1को ग्याप छ, यो 2को स्क्वायर प्लस 1को ग्याप छ, 3को स्क्वायर प्लस 1को ग्याप छ, 4को स्क्वायर प्लस 1। अब यहाँ पालो कति भयो त भन्नुहोस् त, यहाँ कति पालो भयो भन्दाखेरि 5को स्क्वायर प्लस 1 भनेको 25 1 26ले बढ्नु पऱ्यो। ल बुझ्नुभयो, स्क्वायर प्लस 1को ग्याप 26ले बढेर कति भयो, 30 20 50 7 6 13 60 63 भन्ने अप्सन छ, बीमा राइट छ। 30 20 50 7 6 13 63। उता चाहियो भने अझै यहाँ 36 1 37ले बढ्नुपर्छ, 63 प्लस 37 100 ठ्याक्कै मिल्छ। स्क्वायर प्लस 1ले गर्ने, नभए डबल ग्याप गर्नु, 3को फेरि 5को 7को अब 9को भन्दा नि हुन्छ, त्यसरी डबल ग्याप गर्नु पाइन्छ। ओके 51मा हेर्नुहोस् है, क्वेसन 51मा यस्तो छ। यहाँलाई के गरेछ भन्दाखेरि 21 बाई 3, 21 बाई 3 7 भयो, 7 इन्टु 11 कति भयो, 77 भयो यो होइन। अब यहाँ चाहिँ एन्सर के आउनु पऱ्यो भने 24लाई एक्स भन्नेले डिभाइड गरेर 14ले इन्टु गऱ्यो भने 112 आउनु पऱ्यो हाम्रो मिल्नलाई। यसरी काट्नु न ल, 2 7 14, 2 5 10, 2 6 12, 7 8 जा 56, 8 3 जा 24। के बुझ्यो, एक्सको मान 3 आयो है त, 3 भनेको अप्सन बीमा राइट आन्सर छ। 52मा हेरौँ न के छ, यो 2 छ, 8 छ, 14 छ। के बुझ्नुभयो भने 2 यो 6ले बढ्यो, 8 बढ्यो, यो 6ले बढ्यो, 6 6को ग्याप छ नि। अब यहाँ 4ले बढ्यो, यो 10, यो 16। के बुझ्नुभयो भने यो 6ले बढ्यो, यो पनि 6ले बढ्यो। भनेपछि के बुझ्नु पऱ्यो यहाँ 7 13, 7 6 13, 13 प्लस 6 19, 19 भनेको यस हो। अप्सन डी राइट आन्सर हो, अप्सन डी राइट आन्सर। 6 6 gap रहेछ। यो भनेको सिक्वेन्सियल मिनिङफुल अर्डरमा एरेन्ज गर्ने कुरा तपाईँले मिलाउनु भएको छ होला, यो अप्सनबाट नै सजिलो हुन्छ। 2 भनेको पहिला फेभर भयो, ल ठिक छ, डक्टरकोमा गइयो एकमा, अनि प्रिस्क्रिप्सन लियो होइन, पाँचमा भयो। त्यसपछि चार भनेको मेडिकल सपमा गइयो अनि त्यहाँबाट मेडिसिन लिने। अप्सन ए नै ठिक छ है, अप्सन ए नै ठिक छ। 54ले के भनेको छ भने नि, we make a meaningful word from the first, fourth, ninth and 14th letter of the word administration भन्छ। Which of the word will be third letter of the word from the right of end of the word भन्छ। राइट एन्डबाट, दायाँबाट यसो गर्नु। पहिला फर्स्टमा कुन पर्छ? फर्स्टमा ए पर्छ होइन, फर्स्टमा यो ठिक छ। फर्स्ट फोर्थ, सेकेन्ड थर्ड फोर्थमा I पर्छ, आई पर्छ। अनि नाइन्थ भनेको 4 5 6 7 8 9मा आर पर्छ, 10 11 12 13 14मा एन पर्छ। यसबाट के भन्छ? Rain, RAIN rain, right. रेनको what will be the third letter of that word from the right end? Right एन्डबाट third letter भनेपछि कुन? ए पऱ्यो नि। लेफ्टबाट भने आई हुन्थ्यो, राइटबाट भनेपछि ए पर्छ। अप्सन बी राइट एन्सर हो, ठिक छ, अप्सन बी राइट एन्सर। 55मा हेर्नुहोस् है त, 55मा क्वेसन के भनेको छ भने which can not be made from the given word भन्छ। यसबाट नबन्ने कुन भनेपछि यहाँ नभएको चाहिँ यहाँ कुनै अप्सनमा लेटर होस् जुन आउट हुन्छ। सिधै यहाँ आई देखियो नि त, यो आई छ त्यहाँ, CARPENTRमा आई नै छैन भनेपछि यो त बन्नै सक्दैन, अरू सबै यहाँभित्रको लेटर छ। नबन्ने भनेपछि त्यहाँ नभएको नयाँ भएको हुनु पऱ्यो। 56मा हेर्नुहोस्, अब पको क्याट भए जस्तै हो भनेको हर्सको है, यो नङ्ग्रा हुन्छ नि, यो बिरालोको नङ्ग्रा भए जस्तै यो खुर भनेको के घोडाकोलाई खुर भनिन्छ हो। 57 त वाटर इमेज त अप एन्ड डाउन हो। कन्सेप्ट के हो? Up and down, up and down, माथिको तल भने के हो नि भयो? माथिको तल आउने भनेपछि यो त तपाईँ कस्तो हुन्छ भने यो पोइन्ट तल आउँछ, यसरी जान्छ पहिला, यो कुरा बुझ्नु होला। यो त यसरी जानु पर्यो, यसरी जाने भन्ने बित्तिकै यो त यसरी काटिने हो। अप एन्ड डाउन भनेपछि के हुन्छ भने यो माथि भएको चाहिँ माथि भएको तलै आउँछ, हेर्नुहोस् बुझ्नु भने यसरी तलै आउँछ, यताको यतै आउँछ अप एन्ड डाउन गर्दाखेरि। यो अप्सन त के भयो, एक काट्यो, दुई भयो। अप एन्ड डाउन भनेपछि यो माथिको भाग यता जानु पर्यो, यसरी तलको भाग माथि जानु पर्यो, अप डाउन तलको माथि माथिको तल हो नि त हो नि। अब यस्तो हेर्नु न तपाईँले, यो भागलाई हामीले अप एन्ड डाउन गर्ने भनेपछि माथि फर्केको तल आउनु पर्यो, तलको माथि जानु पर्यो भनेपछि अप्सन 2मा छ। पेपरमा लेखेर हेरे पनि हुन्छ, यो त सजिलो छ। ट्रायङ्गल काउन्ट गर्ने चाहिँ यसमा बेसमा नम्बरिङ गर्ने, भर्टेक्सबाट यहाँ छ भने 1 2 3 4 जोड्ने, 1 2 3 4 4 कति भयो, 4 3 7 8 9 10वटा ट्रायङ्गल छ यहाँ, 10वटा ट्रायङ्गल छ, 10वटा ट्रायङ्गल छ। Men boys football, men boys football player भन्छ। यसो गर्नु, मेन बोइज फुटबल प्लेयर भनेको यस्तो, मेनहरूभित्र बोइज नै पऱ्यो, अल बोइज are main नै भयो। फुटबल प्लेयर भनेको यिनीहरू यस्तो हुन्छ, केही बोइजहरू नभए अरू बाँकी बोइजभन्दा बाँकी क्याटेगोरीका मेनहरू नभए बाहिरपट्टि वान फिमेल टाइपको पनि हुन्छ। तिनटै फरक हुँदै होइन, यो भित्रभित्र पर्ने होइन, वुमनको महिलाको पनि कुरा छ यहाँ। एउटै मान्छे मेन बोइज भन्दैन नि, यो हुन्छ। यो अप्सन सी राइट एन्सर हो है, मेनहरूभित्रै बोइज पर्ने हो, त्यो बुझ्नु पर्यो। एउटै मान्छे मेनभित्र बोइज होइन, मेनभित्र अटोमेटिक बोइज हो कि यो अप्सन हुँदैन, अप्सन सी राइट आन्सर हो, ठिक छ। Which image is it next in the sequence, नेक्स्टमा कुन आउँछ भन्छ है, इजी छ प्याटर्न हेर्नु न। यो यहाँ छ नि फर्स्टमा, यहाँ सेकेन्डमा आयो, अब योभन्दा तल झऱ्यो, योभन्दा तल झऱ्यो, अब के हुन्छ भन्दा अब टपबाट सुरु हुनुपर्छ। यो टपबाट यसरी स्याडो भएको आउनु पऱ्यो, टपबाट स्याडो भएको आउने भन्ने बित्तिकै हामीसँग बी क्यान्सल भयो, यो क्यान्सल भयो, आएर ए र के रह्यो, सी रह्यो। सेकेन्ड हेरौँ न, सेकेन्डमा के छ, सेकेन्डको यहाँ आउँदा थर्डमा आयो, थर्डको यहाँ आयो, फर्स्ट लास्टमा चाहिँ फर्स्टमा गयो, अब सेकेन्डमा आउनु पऱ्यो, यहाँ सर्कल आउनु पऱ्यो, यहाँ सर्कल भनेको सी अप्सन राइट भयो, ए आउट भयो। थर्ड नि त्यसरी नै योभन्दा भएको भन्दा तल गयो, माथि गयो, तल, यहाँनिर आउनु पऱ्यो, यहाँ बक्स आउनु पर्यो, यसरी थर्डमा बक्स मिलेको छ। अप्सन सी राइट एन्सर हो, धेरैले मिलाउनु भयो त। Images 80 next in the sequence भन्यो, यो बाहिर स्याडो भित्र स्याडो बाहिर स्याडो भित्र स्याडो, बाहिर स्याडो हुनु पर्यो। बाहिर स्याडो भनेपछि आउट भइहाल्यो, बाहिर स्याडो भनेपछि तिनवटा छ। तर के छ भने नि बाहिर 1 2 3 4 लाइन छ, भित्र चाहिँ 3 लाइन छ, एक लाइन कम छ। बाहिर 1 2 3 4 5 लाइन छ, हेर्नु न गनेकै 1 2 3 4 5 लाइन छ, भित्र चाहिँ 4 लाइन छ, एक लाइन कम छ। बाहिर छ 1 2 3 4 5 6, भित्र 1 2 3 4 5 लाइन, एक कम छ। बाहिर 5 भयो, भित्र 4, एक कम छ। एक कम भनेपछि यहाँ के भयो? हो, बाहिर 4 भित्र 3, एक कम नै छ यसमा। अब 1 2 3 4 1 2 3 4 भए त बढी भयो, यो बाहिर 5 भित्र 4, एक कम छ। यो 5 4 सेम नै अब भयो, सेम नै जस्ता तस्तै सेम टु सेम त अर्कोमा छैन नि त, त्यसको हामी नयाँ फिगरको हिसाबले पनि अप्सन ए राइट हुन्छ है, अप्सन ए राइट हुन्छ। अड एन्ड आउट कुन मिल्दैन भन्छ, यसो गरौँ न, यहाँ बक्स गरौँ न। 1 2 3 4 5वटा छ, यहाँ कति छ कालो गरौँ, 1 2 3 4 5वटा देखिन्छ, 1 2 3 4 5वटा देखिन्छ, यसमा 1 2 3 4 5वटा देखिन्छ। कुन आउट भयो भन्दाखेरि यसैमा 2 4 यहाँ 6वटा रहेछ, 1 2 3 4 5 6 यहाँ 6वटा रहेछ। अप्सन ए आउट, सबैमा 5 5 5 बक्स छ, 1 2 3 4 5 6। त्यो सेतो भागको टपमा लेख्नु नम्बरिङ तपाईँहरूले, यहाँ छ, अरू सबैमा 5 छ। 63मा हेरौँ स्क्वायर कति भन्छ। स्क्वायर भनेको कस्तो भने यसमा हेर्नु त नि 1 2 3 4 यो सहित होल 5 हो कि, 1 2 3 4 होल 1 5, यो प्लसमा 5वटा स्क्वायर सम्झिनु भयो भने यो प्लसमा 5वटा हेर्नुहोस्, यो प्लसमा 5 अनि यो प्लसमा 5 गर्दाखेरि 5 5 5 15वटा स्क्वायर छ। अप्सन सी राइट एन्सर हो, 15वटा स्क्वायर छ हो, ठिक छ। यसमा के छ, यसलाई यसरी माथि क्लकवाइज लयो, यसरी माथि लयो, एउटा लाइन तानेछ, अनि फेरि यसरी क्लकवाइज घुमायो, एउटा लाइन तान्यो। अब फेरि के हुन्छ, यसको क्लकवाइज घुम्दा त यस्तो आउँछ, आउनु चाहिँ यस्तो आउँछ, यस्तोमा 2 लाइन भएको हुनु पर्यो, यस्तोमा 2 लाइन भएको हुनु पर्यो, यस्तोमा भनेपछि यो त गइ नै गयो, यो 3 लाइन छ, यो 2 लाइन छ है, यो 2 लाइन भएको हुनु पर्यो। त्यो पोजिसनलाई हरेक ओरिजिनल पोजिसनलाई क्लकवाइज घुमाउँदै एक लाइन एक्स्ट्रा थप्दैछ। 65मा if the number 2 is in bottom which number on the top भन्छ। भनेपछि 2को अपोजिटमा कति छ भने हो, 2को अपोजिट निकाल्ने यसो गर्नु न, 2को अपोजिट भनेको 2 भएको डाइस यहाँ छ नि, 2 भन्दा बाहेक 1 र 4 छैन, 1 र 4 छ भने के बुझ्नु पर्छ तपाईँले भने जुनको अपोजिट निकाल्ने त्योभन्दा बाहेक रहेको दुइटै फेस कमन छ भने कमनले कमन काट्छ, बाँकी रहेको अपोजिट 2को अपोजिट 6 हुने भयो है त, 2को अपोजिट 6 हुने भयो। जुनको निकाल्ने त्योभन्दा बाहेकको दुइटै फेस कमन छ भने कमनले कमन काट्ने, बाँकी रहेको एक आपसमा अपोजिट हुन्छ। यति बुझ्नुहोस्, बाँकी अरू तपाईँलाई क्लासमा थप त भन्छौँ नै। What should comes in place of question mark भन्छ। यसो गर्नु, 24% भनेको 24/100 इन्टु 420 इन्टु 50% भनेको 50/100 इन्टु 74 छ, यो कति भन्यो? यसो गर्नु, 50 एकानी 50, 50 दुना 100, यो काट्नुहोस् त, यहाँ कति हुने भयो भन्दा नि 2 इन्टु 12 24 हुन्छ। एउटा कुरा दिमाग केलाउनु भने नि यत्रो हिसाब गर्दा टाइम लाग्ला तपाईँलाई। 12 इन्टु 42 इन्टु 74 छ, डिभाइड 10 भनेको त पोइन्ट पछि एउटा अङ्क मात्रै रहन्छ त्यहाँ, त्यो कति रहन्छ यसरी चिन्नु के। वान्स प्लेस हेरौँ न, यहाँ यत्रो गरेर त भ्याइन्न नि, 2 दुना 4 छका 24, यसमा ए 2 दुना 4, 4 चौको 16, वान्स प्लेस मात्रै के, यहाँ 2 यहाँ 2 4, 4 जा 16 भयो, 16को 6 हुन्छ, 10ले भाग गरेपछि 0.6 भएको अप्सन खोजे हुन्छ, 0.6 भएको अप्सन कतिवटा छ, पोइन्ट पछि 6, 0.6 भएको अप्सन एउटा मात्रै छ। नभए रेन्ज हेर्नु न, यत्रो ठुलो छ, 70 झन्डै 40 10 भनेको 7 चौको 28, 2800भन्दा बढी भएको कुन छ भन्दा 3729, यसै पनि थाहा हुन्छ। यत्रो रियलमा गुणान गर्ने दिएको होइन नि त, दिमाग लाउनु दिएको आइक्यूमा है। हो, 37मा हेर्नु न, 1/4 of a tank holds 135 litre. 1/4 एउटा ट्याङ्क एक्स लिटरको छ भने यसको 1/4 भनेको 135 हो भनेपछि ट्याङ्क कतिको रहेछ भने 400 540को रहेछ, 135 इन्टु 4 हो भने what part of the tank is full if contains 180 litre of water. 180 litre water छ भने कति पार्ट कन्टेन हुन्छ भनेपछि 180 लिटर भनेको आउट अफ कति 540मा कति पार्ट हो भनेको 18 त्यहाँ 54, 1/3 पार्ट है, 1/3 पार्ट भए मिलाइहाल्नु भएको छ। यो समस्या छैन तपाईँहरूलाई। Two pipes P and Q would fill a cistern भनेको 24 आवरमा यसले फिल गर्छ र क्यूले के गर्छ भने 32 आवरमा फिल गर्छ। यसको एलसिएम कति हुन्छ? 96 हुन्छ होइन। दुइटैको एलसिएम थाहा छ, 24 चौको 96, 32 त्यहाँ 96 आउँछ। Both pipes are open together, सँगै खोलियो। Find when the pipe P must be turn off so that the cistern may just fill in 16 hours. 16 घन्टामै भरिने र पी कहिले बन्द गर्ने भनेपछि त के बुझ्नु पऱ्यो पहिला यसको क्षमता निकालौँ। 24 चौको 96, 32 त्यहाँ 96, पहिला 96 बनाउनु पऱ्यो, यसरी आउँछ। अब यो आएपछि गर्ने के भने एउटा हेर्नुहोस् है, पी कहिले बन्द गर्ने भनेपछि त क्यू त अन्तिमसम्म खोलियो भन्नु हो नि त। 16 घन्टामा फिलअप गर्ने भनेपछि त क्यू चाहिँ 16 घन्टा खोलियो, त्यसो बेला 48 भाग त यसले आफै भरेको छ। यसले 16 घन्टा यो चल्यो भनेपछि यो कति घन्टा चल्यो मानौँ ल, टी घन्टा चल्यो मलाई थाहा छैन, त्यसको 1 घन्टाको क्षमता इन्टु चलेको घन्टा। यो खास कुरा के हो भने जसरी भए पनि दुईवटा गर्दा त यति भाग भरेको, त्यसो भए 96 भनेको रहेछ भने 40 प्लस 48 गर्नु सजिलो हुन्छ। 96 माइनस 48 48 आउँछ होइन, 40 इक्वल टु 48 टी कति भयो 12 चौको 48, 12 घन्टापछि, 12 घन्टापछि यो 12 घन्टापछि पी बन्द गरिरहेको छ। यसको पनि 12 घन्टा पी चल्यो, क्यू चाहिँ 16 घन्टा चल्यो। त्यसरी गर्ने है त, प्र्याक्टिस गर्नु न। तपाईँले क्लासमा नभएको उसमा चाहिँ एउटा सेक्सन त भइरहेछ, क्लास अहिले त बिचमा बिदा भयो होइन। तपाईँको यो जुन हाम्रो नियमित क्लासमा चाहिँ जुनमा भएको छैन यो हामी पढ्दाखेरि डिटेलमा गर्छौँ। अहिले मैले भनेको कुराहरूलाई चाहिँ ध्यान दिएर बुझ्नु होला। यस्तै खाले प्रश्नहरू तपाईँ रिलेटेड प्रश्नहरू हेर्न सक्नुहुन्छ। अब मार्चेन्ट ए 68 हो। A merchant loses 10% by selling an article, 10% घाटा पऱ्यो अरे। Cost price of the article is rupees है त्यो 15, सिपी 15 छ, 10% घाटा पऱ्यो अरे भने सेलिङ प्राइस कति भन्छ? यो त सहिलो प्रश्न भयो नि। 15 रुपियाँ सिपी छ, 10% घाटा परेपछि कति भयो त भन्दा 90%मा बेचियो। ल हेर्नुहोस्, 15 9 135, 135 बाई 100 भनेपछि कतिमा बेचियो भन्दाखेरि 13.5मा बेचियो, 13.5मा बेचियो। अप्सन बी राइट एन्सर हो है, अप्सन बी राइट एन्सर हो। ठिक छ, यसमा हेर्नु न, त्यही 10%को कटायो नि हुन्छ, 1.5 गऱ्यो भने 15मा 13.5 आउँछ। मिल्क एन्ड वाटर 7:2 रेसियोमा छ, 729 लिटर छ। यसो गरौँ, पहिला मिल्क कति भन्दाखेरि 7 भाग रहेछ, जम्मा कतिमा 7 प्लस 2 9 भागमा इन्टु 729को, यो भनेपछि तपाईँको यसरी नै आउने भयो, 9 8 72, 9 9 81, 81 इन्टु 7 मिल्क रहेछ है। नभए 81 इन्टु 7 लेख्नुहुन्छ, नभए 7 1 7, 7 8 56, 567 मिल्क छ। वाटर कति भन्दाखेरि वाटर बाँकी घटाउनु, नभए 2 भाग, कति भागमा 9 भागमा 2 भाग हो, 9 कहाँबाट आयो 7 प्लस 2 गरेको टोटल, नभए 7x plus 2x गर्नु, 729 भनेपछि कति आयो त, यो त 81 होइन, 81 इन्टु 2 भनेको 2 1 2 9 8 2 16, 162 यो छ। क्वेसनले भन्छ how much water should be mixed, water कति थप्नुपर्छ जबकि ratio change into 7:3 भन्छ। अब खास यस्तो हो, तपाईँले के बुझ्नु भएन नि, र यसलाई पहिला 7:2 थियो। अब पछि 7:3 भनेपछि यो चेन्ज भएन, बुझ्नुभयो? यो चेन्ज नहुने भनेपछि त यति बेला के हुन्छ भने यो कति भागले चेन्ज हुने भन्दा एकले चेन्ज हुने भने यति बेला के तपाईँले बुझ्न सक्नुहुन्छ भने नि, एक भागमा त 81 आएको थियो नि त, 729/9, एक भागमा 81 भनेपछि 81 चेन्ज भएपछि 81 नै थप्ने, डाइरेक्ट पनि यसरी नै मिल्छ। नभए तपाईँहरूले झुक्किनु भयो भने म्याथमेटिकल गर्नु कस्तो भने मिल्क चाहिँ 567 छ हेर्नुहोस् होइन, वाटर चाहिँ 162 छ, वाटर कति थप्ने यक्स थप्ने, सो that new ratio कति हुन्छ भने 7:3 हुन्छ। अहिले संयोगवश मिलेर न त रियल इक्वेसन त्यही नै हो नि। यसलाई सल्भ गर्नुहोस्, रिजल्ट कति आउनुपर्छ 81 नै आउँछ। ल, किनभने अहिले कस्तो भने 9 भागमा 729 पछि एक भागमा 81 पर्छ, यो कन्सटेन्ट भएको हुनाले यो एक चेन्ज हुनाले त्यही चेन्ज आउँछ। यसलाई सल्भ गरौँ न, क्रस गुणन गरेर हिसाब गर्नु 81 आउँछ। अब हेर्नुहोस् है, ओके, तपाईँलाई बाँकी पार्ट हाम्रो आदरणीय डाक्टर दत्तात्रेय दाहाल सरले गर्नुहुन्छ। राम्रोसँग तयारी गर्नुहोस्। मेन चाहिँ आफै बढी तयारी गर्नुपर्छ, आफै चासो लिनुपर्छ, हरेक शब्दहरूलाई गहिरोमा बुझेर त्यसलाई अलिकति रिफ्लेक्ट गरी गरी सोच्नुपर्छ। सर र पढेको सुरुमा मेन मेन शब्दहरू पनि त्यही लाइनमा गएको हुन्छ, जुन अलिकति फोकस गरिएन भने तपाईँको एक्जाम रियल एक्जाममा चाहिँ अप्ठ्यारो पर्न सक्छ। ल, राम्रो अभ्यास गर्नुहोस्, अर्को हप्तामा भेट्नेछौँ। Thank you, आजलाई यति नै। नमस्कार सबैलाई, नमस्कार, नमस्ते।
सबै सर म्याडमहरू नमस्कार। तपाईँहरूले दसैँ लामो बिदापछि आज विद्यालय निरीक्षक पदको परीक्षा दिनुभयो। अब त्यसको हामी ढिला नगरिकन फिडब्याक गरौँ, किनभने आज अलिकति समय तपाईँहरूलाई पनि अलिक व्यस्तै हुनुहुन्छ होला, के काममा इन्गेज हुनुहुन्छ, त्यही भएर नरोकिकन सरासर गरौँ। हामीहरूले आज बिहान 11 बजे फिजिकल एक्जाम लिएका थियौँ अनि जो अनलाइनबाट आउनुहुन्थ्यो उहाँहरूलाई 1 बजे एक्जाम लिएका थियौँ। तपाईँहरू सबैलाई 1 बजे नोटिस गएको थियो। जो क्लासमा आउनु भएको थियो उहाँहरूलाई चाहिँ 11 बजे लियौँ। अब जे होस्, पहिलो प्रश्न यहाँ म यसलाई अलिकति जुम गरौँ, तपाईँहरूलाई फेरि देख्न गाह्रो होला। आसियानका राष्ट्रहरूमध्ये सर्वप्रथम संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने राष्ट्र कुन हो भनेको छ। त यहाँ दिएका मध्ये पहिलो प्रवेश गर्ने राष्ट्र फिलिपिन्स। त्यस्तै अर्को प्रश्न छ, सार्कको प्रतीक चिन्ह बनाउने, हात यस्तो गरेको चिन्ह छ नि, त्यो नेपालका शैलेन्द्र महर्जनले बनाएका हुन्। त्यो चाहिँ सार्कको प्रतीक चिन्ह लोगो बनाउने चाहिँ शैलेन्द्र महर्जन हुन्। त्यस्तै गौरी शङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्दा यो दोलखाको रोलबालिङमा पर्छ। त्यस्तै देहायको कुन भनाइ बेठिक छ भनेको छ, बेठिक त अन्नपूर्ण हिमालको मनोरम दृश्य देखिने रारा ताल अति सुन्दर छ। अन्नपूर्ण देखिँदैन क्या त्यहाँ त। रारा ताल भनेको मुगु, यो अन्नपूर्ण भनेको त यहाँ वर गोर्खातिर पर्छ, त्यो मनाङतिर पर्छ, त्यही भएर मिल्दैन, यो यसमा लाउनु पर्यो। त्यस्तै प्रश्न नम्बर 5 मा तलका मध्ये कुन संरक्षित पंक्षी अन्तर्गत पर्दैन भनेको छ। मुनाल, चिर, सानो मजुर यिनीहरू संरक्षित हुन्। सोस भन्छ, त्यो होइन, सारस हो तर सोस होइन। त्यस्तै 6 मा सरकारले बाँके राष्ट्रिय निकुञ्ज र अपिनप्पा संरक्षण क्षेत्र, अपिनप्पा संरक्षण क्षेत्र चाहिँ घोषणा कहिले गर्यो भनेर भनेको छ। यो दुवै 67 असारमा गरेको थियो, 28 गते। त्यस्तै तलका कथन विचार गर्नुहोस् भनेर प्रश्न नम्बर 7 मा दिएको छ। त प्रश्न नम्बर 7 को कथनमा हेर्दाखेरि 1 र 2 ठिक छ, तर पृथ्वी शिखर सम्मेलनको आयोजना IUCN ले गरेको होइन, यो प्रकृति संरक्षण कोषसँग सम्बन्धित छ है। त्यही भएर प्रश्न नम्बर 8 मा जाउँ। 8 मा जाँदाखेरि के छ भने निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो भनेको छ। जागरण साप्ताहिक भन्नु पर्यो है यहाँनिर। त्यस्तै पौराणिक नामका आधारमा कुन जोडा गलत छ भन्दा यहाँ इन्द्रावतीलाई सत्यवाहिनी, मनोहरालाई मणिमती, तमोरलाई पाप धनी, पाप धनी भन्ने त छैन त्यहाँ उच्चारण भयो, पाप धयनी यस्तै के भन्ने गरेको छ, त्यो ठिकै छ। तर धोबी खोलालाई धर्मवती चाहिँ भनिँदैन, त्यही भएर यो चाहिँ गलत। त्यस्तै माउन्टेन अफ स्पिरिट भन्नाले मनासलुलाई बुझिँदो रहेछ।
त्यस्तै महेन्द्र राजमार्ग अन्तर्गत हेटौँडा नारायणगढ सडक खण्ड कसको सहयोगमा निर्माण भएको भनेको छ। यो महेन्द्र राजमार्ग बन्ने क्रममा मूलत यहाँनिर के छ भने भारतको भूमिका बढी देखिन्थ्यो, अनि रसियाले चाहिँ सहयोग नगरोस् भन्ने थियो, अनि त्यसमा रसियाले पनि सहयोग गर्यो, अनि त्यसलाई टुक्राइयो, यहाँदेखि यहाँसम्म यसले गर्ने, यहाँदेखि यहाँसम्म यसले गर्ने भनेर त्यो चाहिँ स्ट्राटेजिकली भएको। त यहाँनिर आउँदाखेरि यो खण्ड चाहिँ एडिबीको सहयोगमा बनेको छ। रुस पनि संलग्न छ, भारत पनि छ, बेलायत पनि छन्, यी सबै देश संलग्न छन्, तर यो चाहिँ खण्ड एडिबीले बनाएको। त्यस्तै high altitude sports training centre भनेर दोलखामा राखिएको छ, त्यो बनाइएको छ, किनभने यो माउन्टेनियरिङ जाँदाखेरि, हिमाल चढ्न जाँदाखेरि धेरै मान्छेहरूलाई उचाइको कारणले अक्सिजन कम भएर लाग्ने रोग हो, यो रोग त होइन, हाई अल्टिच्युड सिकनेस। त्यस्तोमा चाहिँ खेलाडीहरूलाई ट्रेनिङ दिने, बढी अल्टिच्युडमा पनि खेल्न सकुन् भन्ने अभिप्रायबाट राखिएको हो र विश्वका अन्य देशका मान्छेले पनि यहाँ आएर प्रशिक्षण गर्न सकुन् भन्ने अभिप्राय राखिएको छ। त्यस्तै 13मा जाँदा तलका कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। अब यसको आन्सर अब हामीहरूले दुवै बेठिक भन्नु पर्यो, दुवै गलत छन्। त्यस्तै नेहरू पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को भन्दा तुलसी मेहर। त्यस्तै 15मा गुप्तेश्वर गुफा कुन जिल्लामा छ भन्दाखेरि पर्वत। 16मा द्याएका मध्ये विश्वको सबैभन्दा बढी स्वतन्त्र मुलुक कुन हो? नर्वे। त के भनेको होला यो? त यहाँनिर चाहिँ यस्तो छ क्या, डेनमार्क, स्विडेन, अमेरिका यिनीहरू आपसमा बाँधिएका छन्, तर तुलनात्मक रूपमा नर्वे बढी स्वतन्त्र छ, त्यो हिसाबले भनेको। त्यस्तै 17मा सार्कको पहिलो महिला महासचिव फतिमात दियाना सहित कतिौँ महासचिव हुन् भनेको छ, 10औं। नेपालमा सबभन्दा बढी वडा भएको जिल्ला कुन हो भन्दाखेरि सर्लाही। त्यस्तै प्रदेशको जनघनत्वको आधारमा ठुलोदेखि सानोको क्रम मिलाउनुहोस् भन्छ। त अब जनघनत्वको कुरा गर्दाखेरि सबभन्दा बढी मधेस, त्यसपछि बागमती हुन्छ, लुम्बिनी हुन्छ, त्यसपछि कोशी अनि सुदूरपश्चिम। तपाईँहरूले त्यसरी नै मिलाउनु भयो होला सीमा। त्यस्तै बझाङलाई केन्द्रबिन्दु बनाएर भूकम्प कहिले गएको थियो? यो 80मा गएको थियो। त्यस्तै 21मा जाउँ, किनभने तपाईँहरूलाई आइक्यूमा बढी समय लाग्छ नि त। अब तलका मध्ये कुन जोडा गलत छ भन्दाखेरि धिमाललाई काजी भनिन्छ भन्ने चाहिँ गल्ती हो, सार्कीलाई मिजार नै हो, लिम्बूलाई सुब्बा, कायस्थलाई दिवानजी। त्यस्तै 22मा अपराधीलाई नगद दण्ड गर्ने चलन कसको पालादेखि सुरु भयो भनेर भनेको छ, जयस्थिति मल्ल। त्यस्तै सार्कमा कतिवटा सदस्य राष्ट्रको सिमाना चीनसँग जोडिएको छ भन्दा 5वटा। अब कुन कुन भन्ने पनि थाहा पाउनु पर्यो। पाकिस्तान पनि हो, भारत पनि हो, नेपाल पनि हो, भुटान पनि हो, बङ्गलादेश पनि हो, श्रीलङ्काको मात्रै जोडिएको छैन। ल अब त्यसपछि आसियानको 5 संस्थापक सदस्य राष्ट्रहरू अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्दा कम्बोडिया सदस्य हो तर संस्थापक होइन। 20 वर्ष स्वास्थ्य नीति कहिले ल्यायो? 2054मा। त्यस्तै 7 सेप्टेम्बर 2023मा रामसार सूचीमा सूचीकृत भएको क्षेत्र कुन होइन भनेको छ, जगदीशपुर ताल चाहिँ होइन रहेछ। त्यस्तै 27मा जाँदा पृथ्वीको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ भन्दाखेरि 6%। त्यस्तै WWF को हालका अध्यक्ष को हुन् भनेको छ, अदिल नाजाम। त्यस्तै तलका मध्ये कुन कथन सही हो भनेर यहाँ दिएको छ, राष्ट्र राज्य राष्ट्रिय गानको पहिलो पटक नेपालको संविधान चाहिँ 19ले व्यवस्थापन गरेको, यो ठिक हो, यहाँ दिएको छ। अब 30को एमा जानु पर्यो। जस्तो संवैधानिक परिषदमा 6 जना सदस्य, संवैधानिक इजलासको गठन गर्दा 5 जनाको कम्तीमा 5 जना न्यायाधीश हुनु पर्यो सर्वोच्च अदालतका। त्यस्तै न्यायिक समिति भनेर भनेको छ, न्यायिक समितिमा जाँदाखेरि 3 जना हुने भए न्यायिक समितिमा, प्रधान न्यायाधीश, कानुन मन्त्री अनि अर्को एकजना कानुनविद नै पर्छ। त्यस्तै न्याय परिषदको कुरा गरेछ त न्याय परिषदमा जाँदाखेरि 5 जनाको कुरा गरेछ, यो पनि याद गर्नु पर्यो, संविधानबाट सोध्यो। अब यो 31बाट 70 नम्बरसम्मका क्वेसन यो सबै आइक्यू।
यो पछि तपाईहरुलाई गरिनेछ। अहिले जीके को कुरा गर्यौं, अहिले हामीहरूले जीके हेर्यौं है। अब त्यसपछि अब हामी शिक्षाको कुरा गर्छौँ है। ल, 71बाट शिक्षाको कुरा छ, किनभने बिनीको क्वेसनमा 100वटा क्वेसन हुन्छ, धेरै बेर लाग्छ। वर्तमान विद्यार्थी मूल्याङ्कन पद्धति अनुसार आन्तरिक विद्यार्थी मूल्याङ्कन तलका कुनमा आधारित छ भन्छ। यो विद्यालयमा आधारित गरेको छ, विद्यालयले गर्ने, जस्तो कक्षा सबै कक्षामा विद्यालय यो आन्तरिक मूल्याङ्कन चाहिँ विद्यालय स्वयंलाई गर्ने अधिकार दिएको छ, त्यही भएर विद्यालयमा आधारित भन्नु पर्यो। कक्षा 10 को पनि 12 को पनि नि आन्तरिक प्र्याक्टिकल नम्बर पठाउँदैन त 25 नम्बरको, त्यो विद्यालयले नै दिन्छ नि त, त्यही भएर विद्यालयमा आधारित भन्नु पर्यो। अब 72मा जाउँ, नेपालको पहिलो शिक्षा सचिव को हो त? अब हामीहरूलाई थाहा छ, के अरे मन्त्री थाहा छ, अरू थाहा छ, र यहाँनिर जगत बहादुर सिंह भनेर भन्छौँ। अब बुढाथोकीलाई सिंह भनेको रहेछ। 73मा हेरौँ, सिकाइले कस्तो परिवर्तनलाई जनाउँछ? सिकाइ भनेको व्यवहारमा आउने सकारात्मक परिवर्तन हो। त्यो व्यवहारमा सकारात्मक परिवर्तन आयो भने सिकाइ हो। त्यस्तै 74मा हेरौँ, क्रियाकलाप केन्द्रित पाठ्यक्रमको विशेषता कुन हो भन्छ। त अब यहाँनिर के हो भने क्रियाकलाप भन्ने बित्तिकै एक्टिभिटी हो। एक्टिभिटी तपाईँलाई रुचि नभएको क्षेत्रमा जानुहुन्न, विद्यार्थीलाई रुचि भएका क्षेत्रमा विषयवस्तु स्वरूपमा मिसाएर उनीहरूलाई काम गर्न दिनु हो। त्यही भएर बालबालिकाको रुचिमा आधारित विषयवस्तु तथा स्वरूप। 75मा जाउँ, विश्वसनीयतामा प्रभाव पार्ने आन्तरिक तत्त्व। विश्वसनीयता भनेको विद्यार्थीले प्राप्त गर्ने अङ्कको एकरूपतासँग यो सम्बन्धित छ, अर्थात् स्थिरतासँग सम्बन्धित छ भने यो चाहिँ मूलतः वस्तुनिष्ठता हेर्छ। त्यही भएर परीक्षणमा वस्तुगतता हेर्ने कुरा चाहिँ यसको तत्त्व होइन, यसले प्रभाव पार्दैन। पार्ने चाहिँ के त? प्रश्नहरूको दूरी, प्रश्नहरूको समानता, प्रश्नावलीको लम्बाइ, यिनीहरू आन्तरिक। त भन्नुको मतलब एउटै प्रश्न लामो भाषामा लेखियो भने विद्यार्थीले बुझ्दैन, अङ्क कम ल्याउँछन्। त्यही प्रश्न छोटो भाषामा, सरल भाषामा प्रयोग गरियो भने बुझ्छन्, अङ्क धेर ल्याउँछन्। प्रश्नहरूमा समानता हुनु पर्यो, त्यो भयो भने विद्यार्थीले बुझ्छन्। यदि असमानता छ भने विद्यार्थी झुक्किन्छन्। त्यस्तै प्रश्नहरू एउटा प्रश्न र अर्को प्रश्नको विषयान्तर हुने डिस्टेन्स चाहिँ भइदियो भने झुकिन्छ। एउटा प्रश्न अगाडि छ अनि निकै ग्याप राखेर तल अर्को प्रश्न राख्यो भने सिद्धिएछ भनेर बस्ला। त यी तीन ए बी र सी, यो तीनटा कुराले चाहिँ विश्वसनीयतामा प्रभाव पार्न सक्छ, तर परीक्षणमा वस्तुगतताले पार्दैन। त्यही भएर 76मा जाउँ, जङ्गबहादुर राणाले बेलायतबाट फर्केर आउँदा सँगै ल्याएको प्रेसलाई के भनिन्छ? त यो त गिद्धे प्रेस, यो त थाहा छ हामीलाई। त्यस्तै ज्ञानात्मक सिकाइ प्रक्रियामा तलका कुन पर्दैन? त कग्निटिभ लर्निङको कुरा गरेको, कग्निटिभ लर्निङ प्रोसेस, त यहाँनिर कग्निटिभ भन्ने बित्तिकै व्यवहारको कुरा होइन, त्यो भनेको तपाईँको चेतना र आन्तरिक क्षमतासँग सम्बन्धित छ। त्यो भनेको उत्तेजना प्रतिक्रिया चाहिँ यहाँ परेन, उत्तेजना प्रतिक्रिया भनेको व्यवहारवाद हो। अब के अरे प्रयोग र व्यवहार, प्रयोग वा व्यवहार भन्छ नि, त प्रयोग गर्ने कुरा त कग्निटिभले पनि भन्छ नि, त्यही भएर नझुकिनु होला। 78मा जाउँ, शैक्षिक क्रियाका आधारमा शिक्षणका प्रकार तलका मध्ये कुन सही छ भन्दाखेरि अब शैक्षिक क्रिया भने के त? सबभन्दा पहिला शिक्षकले पढाउँछ, प्रस्तुतिकरण भयो, प्रदर्शन गर्छ अनि विद्यार्थीलाई गर्न लगाउँछ। त्यही भएर सबभन्दा पहिला प्रस्तुतिकरण, प्रदर्शन अनि काम गरेर सिक्नु। 79मा जाउँ, किशोरावस्थाको मानसिक विकासमा तलका कुन तत्त्वले बढी प्रभाव पार्छ भन्दाखेरि यहाँनिर दिएका मध्ये सबभन्दा बढी प्रभाव पार्ने पारिवारिक वातावरण हो। त्यस्तै 80मा जाउँ, परीक्षाबाट विद्यार्थी के मूल्याङ्कनले तलका कुन प्राप्त गर्छ भन्दा सूचना प्राप्त गर्छ। टेस्ट हो नि त, टेस्ट अङ्क त मापनमा गएपछि प्राप्त गर्छ, मेजरमेन्टमा। त्यही भएर यहाँनिर सूचना भन्नु पर्यो। त्यस्तै ड्याकम भन्नाले के बुझिन्छ त? यो पाठ्यक्रम विकास गर्ने एउटा प्रविधि हो ड्याकम। त्यस्तै 82मा जाउँ, सामुदायिक आधारभूत विद्यालय खोल्ने अनुमति माग गर्दा कति रकम सुरक्षण वापत धरोटी राख्नुपर्छ? त यहाँनिर हामीले हेर्दाखेरि सामुदायिक आधारभूत विद्यालय खोल्नलाई धरोटी चाहिँदैन, संस्थागत विद्यालय खोल्न धरोटी चाहिन्छ, तर सामुदायिक खोल्नलाई चाहिँदैन।
यो कुरा पनि ख्याल गर्नु पर्यो। त्यस्तै शैक्षिक प्रविधिको प्रयोजन तलका कुन कुरामा झल्किन्छ भन्दाखेरि प्रविधिको प्रयोग भनेको शिक्षण सिकाइ प्रक्रियालाई सरल सुगम बनाउने क्रममा झल्किन्छ, त्यो कुरा याद गर्नु पर्यो। त्यस्तै 84मा जाउँ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले शिक्षा मन्त्रालयको मुख्य भूमिका कुनमा सीमित गरेको थियो भन्दा नीति निर्माण, मूल्याङ्कन, अनुगमन। अहिले पनि त्यही छ, अहिले पनि त्यही छ। नियामक निकाय हो, मापदण्ड बनाउँछ। तपाईँले संविधानको अनुसूची हेर्नु भने त्यही देख्नुहुन्छ। 85मा जाउँ, समाजमा विभाजन ल्याउने सामाजिक स्तरीकरण गर्ने वा सामाजिक विभेदीकरण ल्याउने प्रमुख तत्त्व कुन हो भनेको छ त यो पद, प्रतिष्ठा, सम्पत्ति यी नै हो। शैक्षिक योग्यताले गर्दैन, मुख्य कुरा यही नै हो। 86मा हेर्नुहोस् त, बौद्ध दर्शनमा उल्लेखित शीलहरूको सही क्रम कुन हो? जम्मा 8वटा शील छ, त्यो भनेको नियम हो, त त्यसको क्रम छ, हाइरार्की छ। त त्यो गर्दाखेरि त्यो क्रममा जाँदाखेरि चाहिँ यहाँ दिएको बी आन्सर चाहिँ ठिक हो। त पहिलो भनेको के हो त भन्दा अहिंसा नै हो, त्यसपछि के त अस्तेय हो, त्यसपछि भनेर भन्छ। त यहाँ त्यसरी होइन, यहाँ हो के भने यहाँ दिएको शीलहरूको सही क्रम चाहिँ सबभन्दा पहिला सत्य हो, पहिला सत्य अनि मात्रै अहिंसा। यहाँ पहिला अहिंसा भन्न पाइँदैन, क्रम छ क्या, पहिला के अनि के, 8वटा छ नि त यहाँ। त त्यसको क्रम हेर्दाखेरि पहिला चाहिँ सत्य नै। ल अब 87मा जाउँ, निरन्तर मूल्याङ्कन पद्धतिको मुख्य अभिप्राय कुन होइन भनेको छ। त सिकाइको मूल्याङ्कन गर्दैन, इभ्यालुएसन अफ लर्निङ गर्दैन, इभ्यालुएसन फर लर्निङ गर्छ। यसले इभ्यालुएसन फर लर्निङ गर्छ, अफ लर्निङ गर्दैन। त्यही भएर सिकाइका लागि मूल्याङ्कन गर्छ तर सिकाइको मूल्याङ्कन हुँदैन। नै यो 86को जुन बौद्ध दर्शनमा छ नि, यो शीलहरू भनेको त्यहाँ दिएका जुन 8वटा सम्यकहरू दिएको छ त्यसको नियमहरू छ, त्यसको क्रम सोधेको। त्यही भएर यो चारवटाको पहिलो क्रम के त, पहिला के हुनुपर्छ त भन्दा सत्य बोल, त्यसपछि अहिंसा नगर, त्यसपछि अस्तेय, त्यसपछि मात्रै के होइन मध्य, अनि मात्रै अन्तिममा अस्तेय। अब 88मा जाउँ, यो प्रोक्सिमो डिस्टल ल भनेको सिक्वेन्स, ह्युमन डेभलपमेन्टको कुरा हो, मानव विकासका दुईटा नियम हुन् नि। त त्यो कुनसँग सम्बन्धित छ भन्दा मानव विकास, एउटा छेपालो काउडल सिक्वेन्स, अर्को प्रोक्सिमो डिस्टल सिक्वेन्स। यो नजिक दूर नियम हो नि त, निकट दूर नियम। पहिला भित्री अङ्ग मुटुको विकास हुन्छ, अनि त्यसको वरिपरिका अङ्ग विकास हुँदै अन्तिममा छालाको विकास हुने नियम हो। अब 89मा जाउँ, नेपालको संविधान अनुसार कस्ता जनशक्ति उत्पादन गर्ने नीति छ भन्दा सक्षम, प्रतिस्पर्धी, नैतिक, राष्ट्रप्रति समर्पित। त्यस्तै 90मा विपद व्यवस्थापन गर्दा सबैभन्दा अन्तमा गरिने कार्य के हो भन्दा पुनर्स्थापना होइन, पुनर्स्थापना। 91 जाउँ, पूर्व प्राथमिक तहमा सबभन्दा प्रभावकारी मानिने शिक्षण विधि कुन हो त भन्दा प्लेवे मेथड हो। त्यो भनेको खेल विधि, किनभने त्यो बेलाका बालबालिकाहरूलाई खेल्नमा बढी रुचि हुन्छ, खेल्नमै बढी उनीहरूको ध्यान जान्छ, त्यही भएर खेल माध्यमबाट सिकाउनुपर्छ भन्ने मान्यता हो। अर्को 92मा छ, छोरी कुटी बुहारी तर्साउने कार्य तलका कुन पुनर्बलसँग सम्बन्धित छ भनेको यो अप्रत्यक्ष पुनर्बल हो, प्रत्यक्ष त कुट्नु नै भइहाल्यो। ल अब 94मा जाउँ, संरचनावादी सिकाइले तलका कुनलाई बढी महत्त्व दिन्छ त यो भनेको मतलब कन्स्ट्रक्टिभिजमको कुरा गरेको। त त्यो त्यतापट्टि जाँदा त आन्तरिक क्षमताको प्रस्फुटन गर्ने हो, अनुभवका आधारमा नयाँ ज्ञान निर्माण गर्ने हो, त यहाँनिर यो कुरा भन्नु पर्यो। त्यस्तै 95मा जाँदा विद्यालयको वार्षिक कार्यपात्रमा तलका कुन पक्षलाई समावेश गरिँदैन? वार्षिक कार्यपात्रो भनेको प्रले बनाउने हो। सहक्रियाकलाप भनेको पाठ्यक्रममा भएका मुख्य विषयवस्तु तर कक्षामा शिक्षण गर्नुको सट्टा क्रियाकलापबाट सिकाइने ढाँचा हो। अतिरिक्त भनेको पाठ्यक्रममा नभएका विषयवस्तुहरू गराउने कार्य हो। त्यही भएर अतिरिक्त क्रियाकलाप चाहिँ कार्यपात्रमा हुन्छ, त्यो प्रले जनाउने हो। सहक्रियाकलाप त शिक्षकले गर्ने हो, उसको शैक्षणिक योजनामा समावेश हुन्छ, त्यो कारणले शैक्षणिक यो सहक्रियाकलाप पर्दैन। 96मा प्राथमिक तहको पाठ्यक्रम परियोजना कार्य राख्न सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन हो? भन्नु मतलब पाठ्यक्रममै परियोजना कार्य क्या प्रोजेक्ट वर्कलाई चाहिँ एउटा महत्त्व दिएर पाठ्यक्रममै समावेश गर्नुपर्छ। सिकाइको एउटा ढाँचा हो प्रोजेक्ट वर्क भन्ने चाहिँ कुन हो त भन्दा 11औं, किनभने यो अमेरिकन प्रभाव हो नि त, त्यही भएर 2011कै प्रतिवेदनले त्यो भनेको छ। 97मा राष्ट्रिय शिक्षा पद्धतिको योजना 28ले विद्यालय निरीक्षण गर्दा तलका कुन पक्ष हेर्न सुझाएको थियो भन्दा भौतिक पनि पढाइको पनि, व्यवस्थापन पक्ष भनेको छैन। त्यस्तै 98मा तलका कुन सङ्गठनमा प्रशासकीय प्रमुख महानिर्देशक छैन भनेर भनेको छ, त्यहाँ शिक्षक सेवा आयोगमा छैन, अरूमा छ, पाविकेमा छ, शैक्षिक गुणस्तरमा छ, यिनीहरूमा छ, र त्यहाँ छैन। त्यहाँ त वरिष्ठ अधिकृत भनिएको छ। त्यस्तै 99मा सामाजिक गतिशीलतामा प्रभाव पार्ने तत्त्व कुन हो भनेको छ। त सामाजिक गतिशीलता भनेको सोसल डाइनामिजम हो। त यो भनेको के हो? शैक्षिक स्थितिले पनि परिवर्तन ल्याउँछ, सामाजिक स्थितिले पनि ल्याउँछ, आर्थिकले पनि ल्याउँछ, त्यो भएर माथिका सबै। अब 100मा भक्ति सङ्गीतको वेद भनेर कसलाई बुझिन्छ? ऋग्वेद। सङ्गीत चाहिँ फेरि सामवेदसँग सम्बन्धित छ नि, सङ्गीत चाहिँ सामवेदसँग सम्बन्धित छ, तर यहाँ भक्ति सङ्गीत भनेको छ। भक्ति सङ्गीत भनेको मन्त्रोच्चारण हो, लयबद्ध मन्त्रोच्चारण, त्यो चाहिँ ऋग्वेद हो। यहाँ झुकिएला। हस्, ल तपाईँहरूलाई केही छ भने सोध्नुहोस्, नत्र अब तपाईँहरूको आइक्यूको फिडब्याक हुन्छ है। अब चाहिँ तपाईँहरूको आइक्यूको फिडब्याक हुन्छ। तपाईँहरूको अब सम्भवतः तिहार अगाडि यही नै परीक्षा हो। अब तिहार पछाडि चाहिँ स्पिड अप गर्नै पर्छ। तिहार पछाडि चाहिँ एकदमै युद्ध स्तरमा तपाईँहरूले तयारी गर्नुहोला। अहिलेदेखि अब लाग्नुहोस्, मैले भन्ने यति नै हो। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि। अब भोलिका क्लासदेखि सुरु गरौँ है, भेटौँला।